हँ?
लबारमा त कोही छैन।
हेलो, गुड मर्निङ सबैजनालाई अनि welcome back to my YouTube channel. अहिले चाहिँ हामी भाइ र म फ्या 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 अवस्थामा छौँ, बोल्न पनि सक्ने स्थितिमा छैन, त्यही पनि म जबरजस्ती बोलिरहेको छु। भाइ र म टुँडिखेलमा रनिङ आएको क्या, टुँडिखेल मात्र कहाँ हो र, यहाँ माथि डाँडामा गएर कति टुँडिखेल आइसक्यौँ। अनि त्यही भएर एकछिन रेस्ट गर्दै आएको, सक्दिनँ नि त ननस्टप दौडिन लानु त, भाइहरू जस्तो कुद्न सके त हुन्थ्यो, सक्दिनँ त्यस्तै हो कुद्ने त, त्यही पनि कुदिन्छु म। ल एकछिन भए पनि कुदिउँ ल, तिमी कुद्ने होइन? कुद्ने ल, कुदौँ कुदौँ ल। आयो फौजी आयो, फौजी आयो आयो। त्यही अब कुद्न त सक्दिनँ, कराउने एकछिन भएन कराउनु त पऱ्यो नि। अनि हिमाल भाइ र म आएको क्या, दुईजना केटाहरू चाहिँ सुतिरहेको छ, मस्तले सुतिरहेको छ, अहिले पनि निन्द्रामै होला उनीहरू त। हामी चाहिँ यसो फिटनेस हुनुपर्छ भनेर अनि गर्नु पऱ्यो त। ल अगाडि भाइ हिमाल भाइ हुन्छ, म त सक्दिनँ, ऊ जति म कुद्न त सक्दिनँ, त्यही पनि एक बेलाको रनर हो भन्नु मिल्दैन। एक बेलाको म यस्तो रनर थिएँ कि कसैले पनि जित्न सक्दिनँ थिएँ मैले। कुद्ने त भन्यो, त्यहाँ भइसक्यो। एकछिन बस न, तिमी हानेर हानेर तिमीलाई म जसरी पनि भेटाउँछु। एक रन हानेर आऊ, यहीँ भेटाउँछु म तिमीलाई। सकिनँ म त, होइन मैले सक्थेँ होला, किनकि साह्रै लेजी भएछ यार। हट, फेरि वेट पनि बढाएको छ क्या अहिले, अनि वेट बढेर पनि कुद्न सकिरहेको छैन। म एकछिन सुत्नुपर्छ क्या, मिठो निन्द्रा लाग्छ नि फेरि सुत्यो भने त। अहिले सुत्नु पनि हुन्न यार। म यस्तो हान्छु यस्तो हान्छु नि त, पुरै यस्तो यस्तो हान्ने हो नि त म त फेरि। अरू केही नहाने पनि अलि यस्तो यस्तो हान्ने हो अहिले होइन। अहिले त्यो भाइ आउँछ, अनि भाइ आएछ अनि उसलाई के भन्छु, पुरा यस्तो यस्तो हानिन्छ क्या। लाउरेको छोरो हुँ म भन्न अलिक मिल्दैन, किनकि मेरो बाबु लाउरे होइन। लास्टै गाह्रो भयो मलाई त। गाह्रो हुँदो रहेछ, मैले त सक्दै सकिनँ तान्नलाई, तर म बिस्तारै बिस्तारै गर्छु नि त। अब यस्तो गर्ने कोही पनि थिएन नि त, भर्खर हिमाल भाइ आयो, तर हिमाल भाइसँग यसो कुद्नलाई हिँडेको के गर्नु सकिनँ रहेछ। ऊ कहाँ त्यहाँ आइसक्यो, एक्लै कुदिरहेछ, कुदोस् छिटो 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 फास्ट हान ल, कति 1 2 3 ल, 15 सेकेन्डमा, 15 सेकेन्डमा हाल्न सक्दिनँ किन यत्रो घुम्न जाँदा गाह्रो हुन्छ नि 15 सेकेन्ड होइन, त्यस्तै 1 मिनटमा हान्यो त्यो केटाले हान्यो। ल ल ल आयो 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 आयो, लाउरे बनाउनु छ केटोलाई, हान्दैन क्या हो, कुद्न त कुद्यो खै, बाटो ब्लक भयो क्या तिमीलाई। 15 सेकेन्ड होइन, आधी मिनट भन्न नमिल्ने। त्यही हो, अब एकछिन रेस्ट गर्नु पर्ला म चाहिँ, किनकि म सकिनँ। म त जिउ पनि कति त्यस्तै 1 क्विन्टल जति त होला मेरो वेट, त्यो भएर पनि गाह्रो भइरहेछ। 1 क्विन्टल चाहिँ अलिक छैन, 75 त्यस्तै 80 80तिर भ्याउनु खोज्छ होला। तर त्यो पनि नर्मल है त्यो वेट,
60 भयो भने त
नर्मल हो त्यो वेट भनेको। त्यही हो, अब सक्दिनँ अब कुद्न चाहिँ। यसो चौरतिर उतातिर सेटअप हान्न जाउँ, उता उता खालि छ। अरे यो सेटअप फेरि म त यसो नन हानिदिन्छु नि फेरि, थकाइ लागुन्जेल नन हानिदिन्छु, थकाइ नलागुन्जेल होइन, त्यसपछि छोडिदिन्छु।
दर्शक
नन त अब हान्न सक्दिनँ। उता यता मिल्छ क्या, टक्क लगाएर यता बसेर यता मिल्छ यता मिल्छ। चौर त भिजा जस्तो छ, हो? यो हान्न मिल्दैन जस्तो छ यो सेतो पुसो। हान्दिनँ किनकि भिजेको छ कि सबै, शीत परेको रहेछ यसमा। जुत्ता त भिजाइसक्यो, गाह्रो छ नि। त्यो अब सिधै रुममा जानु पर्ला जस्तो कि एक दुई रन हान्ने हो।
यहीँबाट अब रुममा आए ठाडो हानिदिने नि।
ल ठाडो हानिदिनु भए हानिदिउँ, म त हान्न सक्दिनँ होला, हिमाल भाइले हान्छ। फेरि फिटनेस छ नि त, जिउ पनि यार कुदाउँ नकुदाउँ भन्ने नि कुद्ने खालको छ त नि, कुद्दैन भने पनि। त्यही भएर म चाहिँ एकछिन कुद्छु, अनि त्यसपछि अनि भेटौँला। अब केटाहरू चाहिँ यहाँ बल खेल्न आइसक्यो बिहानै, अलि भेट्दिनँ क्या केटाहरूलाई मैले। लोकेश पनि आएको थियो, लोकेश कहाँ गयो लोकेश? एक दुई सर्ट हान्न पाएँ हुन्थ्यो बल पनि, कति भयो त नसकेर मैले बल त। के अरे यो चाहिँ टुँडिखेल, त्यही हो। खतरा साउन्ड सुन्नुभएको छ है तपाईँहरूले भने जस्तो थकाइ लागेको हो नि त, किनकि यस्तो कुदेको थिएँ रनिङ, उसलाई पनि टपेर गएको थिएँ मैले पछाडिबाट, त्यही भएर थकाइ लागेको मलाई, अरू केही पनि होइन। ल बल आयो बल आयो, ल केटाहरूले हान्यो। लोकेश कहाँ गयो? ल हामी पनि दुईजना मिसियो भनेको, मिसिने त हुन्थ्यो, अर्कोमा गएर म खाक्सीतिर मिसिनुपर्छ पो गाह्रो छ त नि। लु गोल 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 हानिदियो। खेल्नु त हुन्थ्यो, झन्न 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 खिचिदिएको यार मैले त्यो दिदीको।
कताबाट जाने हौ?
यताबाट साँच्ची त गफै गफमा यता आएछ। अर्को गोल। ल ल केटाहरू बल खेलेको आएको नि त। त्यही हो, हामी चाहिँ अब जान्छौँ। अब कुद्नु पऱ्यो। यो यहाँ उकालो छ है बाटो, एक नन हान्न सक्छु होला मैले। ल एकचोटि म नन हानेर हेर्छु, हेर्नु है त तपाईँहरू। ल जाऊ तिमी, त्यसपछि म जान्छु। ल ल ल ल उकालो छ यहाँ, म पनि हानिदिउँ हानिदिउँ सक्छु कि तर। उकालो छ है साथीहरू, उकालो छ फेरि ओह्रालो छ भन्नु त। त्यही त नि, लस्ट गयो, सक्दिनँ अब, सक्दिनँ सक्दिनँ। त्यो भाइ कहाँ गएछ? कहाँ गयो? म एकछिन बोल्दिनँ, एडजस्ट गरिदिनु ल, एकछिन हेरिरहनु, एकछिन पखाउ। रामा भुइँचा यार, यत्रो हुँदै रहेछ।
फाइनल मैले हिमाल भाइलाई पनि भेटाइसकेँ। ऊ जति कुदे पनि उसलाई म जसरी पनि भेट्छु भेट्छु,
एक लास्ट हाल न त फुल स्पिडमा।
सक्दिनँ क्या। ल ल हान हान हान्नुपर्छ,
त्यो केही छ
अब सिधै पुग्छ। केटोले नलान्छ, म के को सक्दिनँ, यति भए नि हान्नु ट्राई गरिदिउँ, यति पनि ट्राई गर्छु। मबाट हुन सक्दैन रहेछ। खतरा त्यो देख्नु भएको छ, जुन जान्ला रहेछ क्या। र त्यो गाइस म धेरै थाकेँ, म रुममा गएपछि भेट्छु, बोल्न सक्ने स्थिति छैन मेरो।
A few moments later.
दाइ फाइनल गाइजहरू हामी रुममा आइसक्यौँ। थकित। मैले तपाईँहरूलाई भनिसकेको थिएँ हिमाल भाइलाई म जसरी भेट्छु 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 भने आखिर मैले भेटेरै छोडेँ। कुत्ताको साथमा केटाहरू अहिले सुतिरहेको होला एकदमै। केटा हौ के हो, उठाउनु त नो है सब भइसक्यो। ओ साजन भाइ जुत्ता त खाइदिएछ त नि कमिलाले, तिम्रो पनि खाइदिएको छ म, मेरो पनि खाइदिएछ। नपताएको हेर साँच्ची। त्यही हामी रुममा आइसक्यौँ। अब एकछिन रेस्ट गर्छौँ। म तपाईँहरूले पनि कमिला, मेरो कमिला नपताउनु भएन तपाईँहरूले, कमिलाले हान्दैछ नि मेरो जुत्ता त यार, यस्तो राम्रो जुत्तालाई। यो किडकिड छ नि, देखिन रहेछ मेरो मलाई। यो क्या, यो सबै पड्काएछ उसले त। कमिलाले यस्तो खाँदो रहेछ, म अहिले पो देख्छु म यहाँ गिरिक गिरिक खाइसकेको छ क्या। अलिकति रेस्ट के अरे एक्सर्साइज चाहिँ भयो। एक्सर्साइज पनि के नहोस् यार, उहाँ डाँडामा गएर आएको नि, यहाँबाट घुमेर आएको त नि यार, नहोस् पनि कसरी। अब त घट्यो होला 1-2 केजी है, घटेन?
4 केजी घट्छ होला।
4 केजी घटेर त म नि गर्छु, गर्छ। घट्न त अलिक गाह्रै हुन्छ, भए पनि फुर्तिलो चाहिँ हुन्छ, त्यही हो। घट्न त घट्छ होला, धेरै घटाइमा 70 जति हुन्छ होला, त्योभन्दा चाहिँ घट्दैन, किनकि मेरो हड्डी सड्डी सब ठुल्ठुलै छ। त्यो मासुभित्रको त्यो मुला सबै निचारेर त म त नि बोसो सोसो निचाऱ्यो भने त अलिक हुन्छ होला, त्यो हुँदैन। ओ साधन उठ, यसो दाइहरूमा कहाँबाट दुःख गरेर आइसक्यो, चिया सिया पकाऊ के हो। डाँडा काँडामा पुरै क्लाइम्बिङ गरेर आइसक्यो हामी। कुन डाँडा भन्दाखेरि त्यो डाँडा। मैले चाहिँ त्यहाँ गएको चाहिँ भिडियो बनाउन सकिनँ, किनकि अँध्यारो थियो नि त। अँध्यारोमा खिच्दा त झन् अँध्यारो, झन् त्यसै म अँध्यारो, ल्या मैले त्यो ड्रेस त भित्र हाल्नै बिर्सेँ, झन् त अँध्यारो, अनि त्यतै हराउँथ्यो भनेर मैले खिचेन। त्यो यस्तै छ। चिया खानुपर्छ, साजन भाइले चिया पकाइदिन्छ। साजन भाइले चिया पकाउने ड्युटी चाहिँ मेरै हो सधैँ भन्थ्यो, त्यही भएर नि मैले अनि लु नि त पकाऊ तिम्रो मनको इच्छा भनेर मैले छोडिदिएको उसलाई। के कसो हो साजन? होइन ओ साजन
मान्छे पुरै निन्द्रामा छ जस्तो सुतिसक्यो फेरि।
बोल्दैन। ठाउँको ठाउँ निदायो क्या हो? जुत्ता उहाँ नपताएको होला, जुत्ता उहाँ कमिलाले हानेको थियो। यो कुत्ते भने नै आउँछ अहिले, कुत्ते यसको नामै कुत्ते हो त नि। गाह्रो हुँदो रहेछ, मैले त्यो उकालो चढ्नै नसकेँ यार, सुरु भएर हो क्या हो।
मैले पनि सकिनँ नि।
हिट गाह्रै भयो म त। अनि त्यो उताबाट गएको यहाँबाट गएको भने झन् सक्दैन थियो होला।
कुदेर जानु त सक्दै सक्दैन त्यो उकालो त, यो उकालो त
त्यो भर्याङ होला।
सक्दैन त्यो उकालो। अब कुदेर जानु लाग्यो। अहिले चाहिँ हामीले चिया खाइसक्यौँ। चिया खाएर अनि पानी आएको रहेछ, अनि पानी भरिदिएको कि यो चाहिँ छान्ने हो। यसले छानेर धोयो। आम्मामा बादल यो खतरा देखाएको छ नि त यार, टक्कै हेर्दै। ओहो मलाई यस्तो झल्ल हल्ल बोलेको छ। त्यही हो। अनि चिया खाइसक्यौँ, अनि काममा जानु लाग्यो क्या। काममा गएर अनि अरू कपडा सपडा चेन्ज गरेर अनि फेरि मोबाइलमा झुन्डिरहेको छ उता हाम्रो साजन डन, साजन डन भन्नु पऱ्यो। तर आज के आकाश त डेन्जर देखाएको छ यार, के अरे पाट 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 पुरै पाट छुटेको जस्तो छ क्या बादलहरू पनि है। देख्नुभयो तपाईँहरूले? नदेखि पनि देख्यो भन्दैन, अब के भन्दा यस्तै छ। अनि त्यही हो, भिडियोलाई चाहिँ म यतातिर व्यस्त गरिदिन्छु, किनभने म भिडियो बनाइरहन सक्दिनँ, म ड्युटी जानु लाग्यो, अनि भिडियो पनि इन गरिदिनु पऱ्यो नि त। अनि त्यही भएर त्यही हो, म यतातिर व्यस्त गरिदिन्छु। सो जाने बेला छोटो मिठो कमेन्ट छोडेर जाने होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, अनि भिडियोहरूलाई यसो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि अरू केही भन्न चाहन्न। अनि thank you for watching this video. Okay, bye bye, see you next vlog.